सुन्तलाको सिजन छ। सुन्तला छोडायो अनि खायो, बोक्रा फ्यात्त फाल्यो। एक वर्षमा तपाईले कति सुन्तला खानुभयो? तपाईको परिवारमा कति सुन्तला खपत भयो? अनि कति बोक्रा त्यसै फालियो? अब म तपाईलाई यस्तो कुरा भन्नेछु जुन सुनेपछि तपाईले सुन्तलाको बोक्रा जोगाएर राख्नुहुनेछ। यही सुन्तलाको 1 किलो बोक्राको मूल्य चीनमा 27,000 नेपाली रुपैयाँमा बिक्री हुन्छ। सुन्दा अविश्वसनीय लाग्यो होला हैन? तर यो कुरा सत्य हो। यही सुन्तलाको 1 किलो बोक्राको मूल्य चीनमा 27,000 नेपाली रुपैयाँमा बिक्री हुन्छ। सुन्दा अविश्वसनीय लाग्यो होला, तर यो कुरा सत्य हो। चीनको गुन्जाओ प्रान्तको सिन्हुई क्षेत्रमा सुन्तलाको बोक्रा बेचेर मानिसहरू धनी भइरहेका छन्। व्यापार निकै फस्टाएको छ। सुन्तलाको सुकेको बोक्रालाई चेन्पी भनिन्छ। सुकेको बोक्रा जति पुरानो त्यति महँगो। 50 वर्ष पुरानो सुकेको बोक्रा लाखौँमा बिक्छ। बजारमा यसको माग यति धेरै छ कि व्यापारीलाई सप्लाई गर्नै मुस्किल छ। के हो त चेन्पी? चेन्पी सुन्तलाको बोक्रालाई घाममा सुकाएर एजिङ गरिएको वस्तु हो। हरिया सुन्तला छानेर बोक्रा निकालिन्छ र यसलाई सुकाइन्छ। बोक्रा जति पुरानो भयो त्यति नै मिठो स्वाद र सुगन्ध पनि त्यति नै राम्रो। यसको औषधीय गुण पनि छ। परम्परागत चिनियाले यसलाई पाचन, खोकी, फोक्सो सफा गर्न र रुघाखोकीको हर्बल औषधिका रूपमा प्रयोग गर्दथे। चीनमा कोभिडपछि मानिसहरूले यो औषधिलाई अझ बढी विश्वास गर्न थालेका छन्। सुन्तलाको बोक्राको धुलोलाई चिया र क्याप्सुलको रूपमा प्रयोग गर्न थालिएको छ। अहिले यसको निर्यात अमेरिका र युरोपका विभिन्न देशमा पनि हुन थालेको छ।